शान्ति। ओम् शान्ति। Good morning. यो अव्यक्त मास हामी सबै ब्राह्मण परिवार ब्रह्मा बाबा का वत्स यस तपस्या समयमा सबैले तपस्या गरेर आफ्नो उच्च स्थिति प्राप्त गर्नको लागि, बाबा समान बन्नको लागि विशेष अटेन्सन राखेर हामी सबै अगाडि बढिरहेका छौँ। र बाबालाई यो संसारमा पनि हामी सबैले प्रत्यक्ष गर्नु छ र साथसाथै आफ्नो अवस्थालाई, स्थितिलाई पनि हामीले कर्मातीत अवस्था बनाउनु छ। आज बाबाले विशेष हामीलाई अमृत बेलाको महत्व बताउनुहुन्छ, किनकि जबदेखि हामी ब्राह्मण जन्म हामीले पाए तबदेखि ब्राह्मण जीवनको विशेष धारणा भनौँ, ब्राह्मण जीवनको फाउन्डेसन भनौँ, त्यो अमृत बेला। जसरी सतयुग र त्रेतालाई दिन भनिन्छ र द्वापर कलियुगलाई बेहदको रात, त्यस्तै यो सङ्गम युगको समय, यो अमृत बेलाको समय, सारा कल्पभरि यो सङ्गम युगको महत्व अमृत बेलाको समय मानिएको छ। त्यस अमृत सङ्गम युगको अमृत बेलाको समयमा पनि विशेष यो समय अमृत बेलाको समय अझै महत्त्वपूर्ण छ, किनकि यस समयमा बाबाले विशेष हामी सबैलाई सकाश दिनुहुन्छ, वरदान दिनुहुन्छ। अनेक जन्मको भाग्यको प्राप्ति हामीले बाबासँग लिन सक्छौँ। जसले सबेरै सबेरै उठेर बाबालाई याद गर्छन्, बाबासँग सर्वसम्बन्ध जोड्छन्, बाबासित रुरिहान गर्छन्, उसको प्रज्ञा शक्ति पनि बढ्दै जान्छ, हैन? किनकि लौकिक दुनियाँमा पनि भनिन्छ बिहान सुत्नु र बिहान उठ्नु, हैन? माना चाँडै सुत्नु अनि चाँडै उठ्नु। जो चाँडै सुत्छन् र चाँडै उठ्छन् त उसको बुद्धि पनि शक्तिशाली बन्छ र साथसाथमा समृद्धि, स्वास्थ्य सबै प्राप्त हुन्छ। स्वास्थ्य त राम्रो हुन्छ नै, तर समृद्धि पनि, समृद्धि भनेको विनाशी धनको कुरा होइन, अविनाशी प्राप्ति। आत्मामा जो शक्ति छ, आत्मामा जो अनेक प्रकारको खजाना छ, त्यो खजानाको प्राप्ति र हेल्थ, वेल्थ, ह्याप्पिनेस भन्छ नि। त्यसैले बाबाले आज अमृत बेलाको महत्व बताउनुहुन्छ, बच्चे बिहान बिहान उठेर बाबासँग रुरिहान गर, बातचित गर र बिहान बिहान उठेर ज्ञानको स्मरण पनि गर। जति तिमीले ज्ञानको स्मरण गर्छौ, बाबाको जो शिक्षा छ त्यो शिक्षालाई तिमीले मनन चिन्तन गर्छौ, त्यति नै तिमीलाई खुसी मिल्दै जान्छ। अगर अमृत बेलाको महत्व यो सङ्गम युगमा राखेन भने हामीले धेरै कुछ गमाउँछौँ। जति हुन सक्छ यसको विशेष महत्व राखेर बाबासँग सबै प्राप्तिको अनुभूति गर्ने, जो वरदान लिन चाहे, किनकि भाग्य विधाता बाबाले वरदान बाँड्नुको समय पनि कहिले हो, कहिले हो? अमृत बेला, हैन? बाबा खुला दिलले, खुला हृदयले हरेक बच्चालाई त्यो वरदान, त्यो सकाश बाँटिरहनुहुन्छ और लिनेवाला आत्मा, ग्रहण गर्नेवाला आत्मा हामी हौँ। त्यसैले अमृत बेलाको महत्व हामीले यति बुझ्नुपर्छ यो सङ्गम युगमा, ताकि हामीले यस समयलाई कहिले पनि मिस गर्नु हुँदैन, कहिले पनि अलबेलापन आउनु हुँदैन। बिहान बिहान उठेर बाबासँग रुरिहान गर्ने, ज्ञानको मनन चिन्तन गर्ने, बाबाले जो आदि मध्य अन्तको ज्ञान छ, ड्रामाको नलेज, यो ड्रामाको नलेजलाई पनि हामीले सबेरै सबेरै उठेर मनन गर्ने। केवल ड्रामामा पाठ बजाने मात्रै होइन, तर ड्रामाको महत्वलाई पनि बुझ्नुपर्छ। आज बाबाले पनि ड्रामाको महत्वलाई पनि बुझ्यो, होइन? बुझेर त्यसलाई अनुभवी मूरत बन्ने। अनुभवी जबसम्म अनुभवी मूरत बन्दैन तबसम्म त्यो राज, त्यो रहस्य, त्यो खुसी आत्मामा आउन सक्दैन। हैन? हरेक चिजको अनुभवी, ज्ञानको अनुभूति, जीवनमा यादको अनुभव, धारणाको, जसरी बाबाले मुरलीमा हामीलाई इशारा दिनुभएपछि ज्ञान सुन्नु सुनाउने मात्रै होइन, तर ज्ञान स्वरूप बन, किनकि ज्ञान एउटा शक्ति हो। जब शक्ति रूपमा यसलाई ग्रहण गर्छ तब हाम्रो हरेक कर्म र कर्म इन्द्रिया श्रेष्ठ बन्दै जान्छ। त्यसै गरी याद स्वरूप बन, क्योंकि योगी जीवन हो, योग लगाने वाला जीवन होइन, योगी जीवन हो। योगी जीवन अर्थात याद स्वरूप, हरेक कर्म युक्तियुक्त याद स्वरूप होस्, यसलाई भन्छ अनुभवी मूरत। त्यस्तै धारणा, धारणाको पनि स्वरूप बन, हरेक कर्ममा दिव्यता आउनुपर्छ, दैवी गुण हुनुपर्छ। और सेवा त बाबा भन्नुहुन्छ निरन्तर सेवाधारी, मनसा वाचा कर्मणा होइन, सबैमा निरन्तर सेवाधारी आत्मा। त हरेक सब्जेक्टको एउटा अनुभवी मूरत, यो सबै अनुभवको खान तब हुन सक्छ जब ब्राह्मण जीवनको मर्यादा, मर्यादा भनेको सबैभन्दा पहिला अमृत बेलाको मर्यादालाई हामीले राम्रोसँग बुझ्छौँ। आजको मुरलीको विशेष छ, बच्चे सवेरे सवेरे उठकर किससे बातें करो, किससे बातें करो? बाबा से बातें करो, हैन। और बाबाको जो शिक्षा छ त्यो शिक्षालाई पनि गहिरो तरिकाले मनन चिन्तन गर्नु र त्यसलाई स्वरूपमा उतार्नु, ज्ञान स्वरूप। ओम् शान्ति। 2081 साल माघ 8 गते मंगलबार 21/1 सन् 2025 को बाबाको मधुर महावाक्य मुरलीको सार। मीठे बच्चे, बिहान सबेरे उठेर बाबासँग मिठो मिठो रुरिहान गर। कोसँग गर? बाबासँग मिठो मिठो रुरिहान गर। बाबाले जुन शिक्षा दिनुभएको छ त्यसको चिन्तन गर। मीठे बच्चे, बिहान सबेरे उठेर बाबासँग मिठो मिठो रुरिहान गर। बाबाले जुन शिक्षा दिनुभएको छ त्यसको चिन्तन गर। प्रश्न छ, सारा दिन खुसी खुसीमा बितोस्, सारा दिन खुसी खुसीमा बितोस्, त्यसको लागि कुन चाहिँ युक्ति रच्नु पर्छ? सारा दिन बिहान उठेदेखि लिएर रात्रिसम्म सारा दिन मेरो खुसीमा बितोस्, चाहे जे परिस्थिति आओस्, जस्तो स्थिति होस्, चाहे जसले जेसुकै भने पनि, तर मेरो स्थिति बिगड्न हुँदैन, सदा खुसीमा बितोस्, त्यसको लागि कुन चाहिँ युक्ति रच्नुपर्छ? उत्तर, दिनहुँ अमृत बेला उठेर ज्ञानका कुरामा रमण गर। किनकि जति ज्ञानको कुरामा रमण हुन्छ त्यति नै आत्मामा त्यो एनर्जी शक्ति मिल्दै जान्छ, जुन शक्तिले हरेक परिस्थितिको सामना गर्न सकिन्छ सजिलो तरिकाले, बिना मेहनत। त्यसैले बाबा भन्नुहुन्छ दिनहुँ अमृत बेला उठेर ज्ञानका कुरामा रमण गर, आफूले आफैसँग कुरा गर, सारा ड्रामाको आदि मध्य अन्तलाई स्मरण गर। बाबालाई याद गर्यो भने सारा दिन खुसीमा बित्छ। फाउन्डेसनै त्यही हो, अमृत बेला, हैन? सारा दिन अगर राम्रो बिताउनु छ भने राम्रोसँग बितोस्, त्यसको फाउन्डेसन के हो? अमृत बेला। बाबालाई याद गर्यो भने सारा दिन खुसीमा बित्छ। विद्यार्थीले आफ्नो पढाइको रिहर्सल गर्छ, तिमी बच्चाहरूले पनि रिहर्सल गर। हामी पनि को हौँ? विद्यार्थी हौँ, स्टुडेन्ट हौँ। त हाम्रो पनि कर्तव्य के हो? बाबाको जुन शिक्षा छ, हाम्रो जो पढाइ छ, विषय छ, त्यसमा पनि गहिरो तरिकाले चिन्तन गर्ने, अनुभूति गर्ने, त्यसलाई भन्छ रिहर्सल गर्ने। पढ्ने मात्रै होइन, तर त्यसको अनुभूति गर्ने सारा दिन, हैन? त जसरी विद्यार्थीले आफ्नो पढाइको रिहर्सल गर्छन्, तिमी बच्चाहरूले पनि रिहर्सल गर। मुरलीको गीत छ आज, आज अंधेरे में है इंसान, ज्ञान का सूरज चमका दे भगवान। ओम् शान्ति। मिठा प्यारा सिकिलदे बच्चाहरूले गीत सुन्यो? के गीत छ? गीत के छ?
आज अँधेरे। कसैलाई गीत गाउन आउँछ? कसैलाई गीत गाउन आउँछ? आज अँधेरे में है इंसान, अनि अगाडि ज्ञान का सूरज चम्का दे भगवान। कति मिठो गीत छ, हो त भक्ति मार्गको गीत होइन, तर थाहै छैन शिव बाबाले आएर ज्ञानको सूर्य कसरी चम्काउनुहुन्छ, ज्ञान कसरी दिनुहुन्छ, यो त थाहै छैन। फेरि पनि भक्ति मार्गमा कति होइन अर्थयुक्त गीत भनेको छ। तिमीहरू भगवानका बच्चा हौ नि, तिमीलाई थाहा छ भगवानले हामीलाई मार्ग देखाइरहनु भएको छ। उनीहरूले पुकारिरहन्छन्, हामी अन्धकारमा छौँ भन्छन्, किनकि भक्ति मार्ग हो नि अन्ध्यारो मार्ग। भगतहरूले भन्छन् हामी हजुरसँग भेट्नको लागि भट्किरहेका छौँ, कहिले तीर्थहरूमा, कहिले काहीँ दान पुण्य गर्छन्, मन्त्र जप्छन्, अरू के विधि गर्ने बिचरा थाहै छैन, मार्ग थाहै छैन, युक्ति थाहै छैन, जे थाहा छ, जे शास्त्रमा सिकाएको छ त्यही गर्छन्। के के गर्छन्? मन्त्र जप्छन् होइन, तीर्थहरूमा जान्छन्, अलिअलि दान पुण्य पनि गरिदिन्छन्, अनेक प्रकारका मन्त्र दिन्छन्, फेरि पनि हामी अन्धकारमा छौँ भन्ने कुरा कसैले कहाँ जान्दछ र? उज्यालो कुन चिजलाई भनिन्छ केही पनि बुझ्दैनन्, किनकि अँध्यारोमा छन्। अहिले तिमी त अँध्यारोमा छैनौ नि, अहिले त हामी कहाँ छौँ? अन्धकारदेखि कहाँ आयौँ हामी? प्रकाश उज्यालोमा होइन, किनकि ज्ञानको प्रकाश छ। आफूलाई चिने होइन, आफ्नो स्वरूपलाई, आफ्नो अस्तित्वलाई जाने, बाबालाई चिने हो कि भने यो सृष्टिको आदि मध्य अन्तलाई जाने, 84 जन्मको कहानीलाई जाने, यो सब के हो? अन्धकारबाट हाम्रो कहाँ आयो? उज्यालोमा होइन। उज्यालो कुन चिजलाई भनिन्छ केही पनि बुझ्दैन, किनकि अँध्यारोमा छन्। अहिले तिमी त अँध्यारोमा छैनौ, तिमी आउन त यस वृक्षमा पहिला सुरुमा आउँछौ, नयाँ दुनियाँमा गएर राज्य गर्छौ, फेरि सिँढी फेरि सिँढी उत्रिन्छौ होइन। चढ्नु उतर्नु यो हाम्रो खेल हो, ड्रामाको खेल हो। यसको बीचमा फेरि को को आउँछ? हामीले त सुरुदेखि लिएर अन्तसम्म पाठ बजाउनेछौँ, तर बीच बीचमा को को घुस्छन्, फेरि को को आउँछन्? इस्लामी, बौद्धी, क्रिस्चियन आउँछन्। अहिले बाबाले फेरि कल्पी लगाइरहनु भएको छ। सबेरे उठेर ज्ञानका यस्ता यस्ता कुरामा रमण गर्नुपर्छ। चिन्तन, ज्ञानको चिन्तन, बुद्धिमा सदा रमण भइरहोस् होइन ज्ञानको। यो नाटक कति अद्भुत छ। यस ड्रामाको फिल्म रिलको अवधि छ 5000 वर्ष। कुनै यस्तो ड्रामा छ होला जो 5000 वर्ष चलोस्, 10 वर्ष 20 वर्ष चलोस्, 3 घन्टाको रिल हुन्छ, बढी से बढी 4 घन्टा होला होइन। तर हाम्रो ड्रामाको यो नाटकको रिल कति छ? अवधि 5000 वर्ष। सतयुगको अवधि यति, त्रेताको यति, बाबामा पनि यो सारा ज्ञान छ नि। दुनियाँमा अरू कसैले जान्दैनन्। त्यसैले बच्चाहरूले सबेरे उठेर एक त बाबालाई याद गर्नु छ, दोस्रो के गर्नु छ? एक त बाबालाई याद गर्नु छ अनि खुसीले ज्ञानको स्मरण गर्नु छ। याद मात्रै होइन, तर साथ साथमा ज्ञान पनि स्मरण गर्नु छ। अहिले हामीले सारा ड्रामाको आदि मध्य अन्तलाई जानिसकेका छौँ। बाबा भन्नुहुन्छ कल्पको अवधि नै 5000 वर्षको छ। मनुष्यहरूले त लाखौं वर्ष भनिदिन्छ, लाखौं करोडौं वर्ष अहिले पनि बाँकी छ लाखौं वर्ष। तर अब त सबैको आँखा खुलिसक्यो। अब त के भन्छन् सबैले, के भन्छन्? ज्योतिषी शास्त्रले भन्छन्, वैज्ञानिकहरूले पनि भनिरहेको छ। अब त के छ, यो दुनियाँ अब आज हो कि भोलि हो, अब अन्तिम अन्तिम हो हैन। अब त महाविनाश सुरु हुन्छ, परिवर्तन हुनेवाला छ, सबैलाई ज्ञान भयो नि। अब त कसरी भन्न सक्छ र लाखौं वर्ष छ भनेर हैन। यो नाटक कति अचम्मको छ। बाबा बसेर जुन शिक्षा दिनुहुन्छ त्यसलाई फेरि उगार्नु पर्छ, उगार्नु पर्छ। गाईमा पनि बुद्धि हुन्छ, जानवरमा पनि होइन। त्यस्तै बाबा भन्नुहुन्छ तिमीलाई पनि के गर्न पर्यो, मुरली सुन्यो। कतिपय बच्चाहरू यस्तै छ, बिहान मुरली सुन्यो अनि मुरली सुनेपछि क्लासपछि जब घरमा पुगेपछि त उडिहाल्छ बुद्धिमा ज्ञान, बाबाको मुरली के थियो सारा दिन यादै रहँदैन। बल्ल साँझ बल्ल जब योगको समयमा या कोही मुरली अध्ययन गर्यौँ बल्ल याद रहन्छ, सारा दिन त यादै रहन्न, मुरलीको पोइन्ट याद रहँदैन होइन। सारा दिन याद हुन पर्छ। यसलाई भन्छ मुरली उगार्नु, चिन्तन गर्नु। विद्यार्थीले पढाइको रिहर्सल गर्छ नि, तिमी मिठा प्यारा बच्चाहरूले सारा ड्रामालाई जानिसकेका छौ। बाबाले कति सहज रीतिले बताउनु भएको छ कि यो अनादि अविनाशी ड्रामा हो। यसमा जित्छन् अनि फेरि हार्छन्। अब चक्र पूरा हुन्छ, हामी अब घर जानु छ। बाबाको आज्ञा मिलेको छ, मिठे बच्चे के गर, के गर, मलाई याद गर। यो ड्रामाको ज्ञान एक बाबाले नै दिनुहुन्छ। नाटक कहिले लाखौं वर्षको हुन्छ र कसैलाई याद पनि रहँदैन। लाखौं वर्षको, अब 3 घण्टाको फिल्म पनि कसैलाई सबै याद रहँदैन भने लाखौं वर्षको ड्रामा याद रहन्छ र? चक्र त 5000 वर्षको छ, जुन कुरा सारा तिम्रो बुद्धिमा छ। यो कति राम्रो हार र जितको खेल हो। सबेरे उठेर यस्ता यस्ता ख्याल चलाउनु पर्छ। हामीलाई बाबाले रावणमाथि विजय बनाउनुहुन्छ त सबेरे सबेरे उठेर आफूसँग यस्ता यस्ता कुरा गर्यो भने बानी बस्छ, हैन? फेरि यादको ज्ञानको स्मरण गर्ने आदत पक्का हुन्छ, बानी बस्छ। यसै बेहदको नाटकलाई कसैले पनि जान्दैनन्। कलाकार भएर पनि आदि मध्य अन्तलाई जानेका छैनन्। अहिले हामी बाबाद्वारा लायक बनिरहेका छौँ। बाबाले आफ्ना बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ। आफू समान मात्रै कहाँ हो र? बाबाले बच्चाहरूलाई के गर्नुहुन्छ? आफू समान मात्रै होइन, आफू समान मात्रै कहाँ हो र? बाबाले त बच्चाहरूलाई आफ्नो काँधमा चढाउनुहुन्छ, भने पनि आफूभन्दा पनि श्रेष्ठ बनाउनुहुन्छ, हैन? बाबा भन्नुहुन्छ मेरो त सिङ्गल पूजा, तिमी आत्माहरूको त डबल पूजा। तिमी त विश्वको मालिक, ब्रह्माण्डको पनि मालिक। ब्रह्माण्ड हाम्रो घर हो, हामी त मालिक भए, अनि विश्वको पनि मालिक हो कि होइन? डबल मालिक। बाबा भन्नुहुन्छ म त परमधामको मात्रै मालिक हुँ, म त वैकुण्ठ दुनियाँमा त आउँदैन, होइन? तिमी त वैकुण्ठको पनि मालिक हो अनि परमधामको पनि मालिक हो। त बाबाले हामीलाई सबैभन्दा उँचे ते उँचा चढाउनुहुन्छ, आफ्नो काँधमा चढाउनुहुन्छ। बाबाको बच्चाहरूसँग कति प्यार छ, कति राम्रो तरिकाले सम्झाउनुहुन्छ। मिठा प्यारा बच्चाहरू, म तिमीहरूलाई विश्वको मालिक बनाउँछु, तर म बन्दिन। कसलाई बनाउँछु? बच्चाहरूलाई बनाउँछु, तर म बन्दिन। तिमी बच्चाहरूलाई बनाउँछु, तिमी बच्चाहरूलाई फूल बनाएर फेरि टिचर बनेर पनि पढाउँछु। बाबाको रूपमा त बाबा हुनुहुन्छ नि, तर टिचरको रूपमा पढाउनुहुन्छ र साथमा फेरि सतगुरु बनेर पनि साथमा लिएर जानुहुन्छ, हैन? वन्डरफुल बाबा। फेरि सद्गतिको लागि ज्ञान दिएर तिमीलाई शान्ति धाम सुख धामको पनि मालिक बनाउँछु। म त निर्वाण धाममा बस्छु, म फेरि आउँदैन सुख धाममा। म कहाँ बस्छु? तिमी बच्चाहरूको सेवा गरेर, तिमी बच्चाहरूलाई पावन बनाएर, सतो प्रधान बनाएर, हैन, शान्तिधाम सुखधामको मालिक बनाएर बाँकी म कहाँ बस्छु? परमधाममा गएर आरामसँग रेस्ट लिन्छु मैले, हैन? आधा कल्पसम्म बाबाले हाम्रो खुब सेवा गर्नुभयो, त्यसपछि बाबा रेस्ट लिनुहुन्छ, हैन? लौकिक पिताले पनि मेहनत गरेर धन कमाएर सबै कुरा बच्चाहरूलाई दिएर स्वयं वानप्रस्थमा गएर भजन आदि गर्छन्। तर यहाँ त बाबा भन्नुहुन्छ, यदि वानप्रस्थ अवस्था भएको छ भने बच्चाहरूलाई सम्झाएर तिमी यस सेवामा लाग्नुपर्छ, फेरि गृहस्थ व्यवहारमा फस्नु छैन। भक्तिमा पनि के हुन्छ, सबै कुरा आफ्नो परिवारलाई, आफ्नो छोरा बुहारीलाई सब जिम्मेवारी दिएर आफू चाहिँ तीर्थयात्रा गर्ने, भजन कीर्तनमा लाग्ने, सत्सङ्ग गर्ने, होइन? किनकि अब त त्यो अवस्था भयो, सम्झन्छ। त्यस्तै बाबा भन्छ, बच्चे तिमी पनि वानप्रस्थ भएपछि अब तिमीले पनि के गर, त्यो दोबारा गृहस्थमा फस्न हुँदैन, सबै जिम्मेवारी दिएर तिमी बस के गर, सेवामा लाग। कसको सेवामा? बाबाको सेवामा लाग, हैन? बाबा भन्नुहुन्छ, म आएको छु तिमीलाई वाणी भन्दा पर लैजानको लागि। अपवित्र आत्मा त जान सक्दैन। यो ज्ञान बाबाले सन्मुख बसेर सम्झाइरहनुहुन्छ। आनन्द पनि सन्मुख नै हुन्छ। त्यहाँ त फेरि बच्चाहरूले बसेर सुनाउँछन्। यहाँ बाबा सन्मुख हुनुहुन्छ, त्यसैले मधुबनको कति महिमा छ। यहाँ सुन्नु र मधुबनमा सुन्नु मुरली फरक छ कि छैन? घरमा बसेर इन्टरनेट र मोबाइलमा सुन्नु, टिभीमा सुन्नु र क्लासमा सुन्नु फरक छ कि छैन? अन्तर त हुन्छ नि, हरेक स्थानको महत्व छ नि, हैन? बाबासँग सन्मुख सुन्नु, बाबा डाइरेक्ट बाबाको वाणी सुन्नु कति महत्व हुन्छ। मधुबनमा गएर अव्यक्त बापदादासित मिल्दा, अव्यक्त बापदादासँग हैन त्यो दृष्टि लिँदा कति त्यसको महत्व छुट्टै हुन्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ बच्चे यहाँ सन्मुख हुनुहुन्छ, त्यसैले मधुबनको कति महिमा छ। बाबा भन्नुहुन्छ सबेरे उठ्ने बानी बसाला। सबै ब्राह्मण परिवारको त छ नि, सबैमा यो धारणा छ होला नि, सबै उठ्नुहुन्छ होला नि, होइन? आज बाबाले बार बार याद दिलाउनुहुन्छ बच्चे सबेरे उठ्ने बानी बसाल्नुपर्छ। भक्तिमा पनि सबेरे उठेर गर्छन्, तर त्यसबाट वर्षा त मिल्छ? मिल्दैन। भक्ति बिचरा बिहान बिहान उठेर 4 बजे काशीमा बनारसमा गएर बस्नु त 3 बजे लाइन लागेको हुन्छन्। अहिले कुम्भ मेलामा हेर्नुहोस्, करोडौँ आत्मा गएर बिचरा भावनाको फल त बाबाले दिनुहुन्छ उनीहरूलाई, होइन? अलिअलि भावनाको फल त दिनुहुन्छ, तर बच्चाको रूपमा त बाबाले वर्षा त दिनुहुन्न नि उहाँहरूलाई, होइन र? वर्षा मिल्छ रचयिता बाबाबाट, कहिले आदि मध्य अन्तलाई जान्दैनौ। यदि उनीहरूले जानेका भए त्यो परम्परा चल्दै आउँथ्यो। बच्चाहरूले यो पनि सम्झाउँछ, हामी कति श्रेष्ठ धर्मका थियौँ, फेरि कसरी धर्म भ्रष्ट कर्म भ्रष्ट बनेका छौँ। मायाले बुद्धिमा गोदरेजको ताला लगाइदिन्छ। के को ताला? गोदरेजको, गोदरेज मजबुत ताला हुन्छ नि, गोदरेजको ताला लगाइदिन्छ। त्यसैले भगवानलाई भन्छन्, हजुर बुद्धिवानहरूको पनि बुद्धि हुनुहुन्छ, यिनको बुद्धिको ताला खोलिदिनुहोस्। अहिले त बाबाले सन्मुख बसेर सम्झाइरहनु भएको छ, म त ज्ञानका सागर हुँ, तिमीलाई यिनीद्वारा सम्झाउँछु। कुन चाहिँ ज्ञान? ज्ञान त दिनुहुन्छ बाबाले, तर कुन चाहिँ ज्ञान? वेद शास्त्रको ज्ञान होइन, तर सृष्टिको आदि मध्य अन्तको ज्ञान, जुन कुनै पनि मनुष्यले दिन सक्दैन। बाबा भन्नुहुन्छ सत्सङ्ग आदिमा जानुभन्दा त स्कुलमा पढ्नु राम्रो हो। बुझ्नुभयो? सत्सङ्गमा, अब सत्सङ्ग त मनुष्यले कहीँ सत्सङ्ग गर्छन्, कहीँ मनुष्य आत्मा छ नि गुरुहरूको सत्सङ्ग गर्ने, सत्सङ्ग गर्छन्, त्यसपछि घरमा गए जस्ताका त्यस्तै हुन्छन्, हो कि होइन? केवल कथा कहानी सुनेर मात्रै आउँछन्, भजन गर्छन्, बस आनन्द लिन्छन्। 1-2 घन्टाको जति बेर सत्सङ्ग सुन्यो, गुरुहरूको प्रवचन सुन्यो, तबसम्म आनन्द लिन्छ। घरमा आएपछि फेरि जस्ताका त्यस्तै। त्यो गर्नुभन्दा त के राम्रो भन्नुभयो आज बाबाले? स्कुलमा गएर पढाइ पढ्नु, होइन? पढाइ पढ्नु राम्रो। पढाइ त आम्दानीको स्रोत हो नि। पढाइ पढेपछि त इन्कम हुन्छ, कसरी? जब मिल्छ, सर्भिस मिल्छ, नोकरी गर्छन् उसले, होइन? त आम्दानीको स्रोत भयो नि। सत्सङ्गमा त केही पनि मिल्दैनन्। दान पुण्य गर, यो गर, भेटी राख, खर्चै खर्च, होइन? भक्तिमा के छ? खर्चै खर्च। जानु त तपाईँहरू तीर्थ यात्रा गर्न जानु, पण्डाउले के गर्छ, यहाँ पनि चढाऊ, यहाँ पनि चढाऊ, यहाँ पनि चढाऊ, यति चढाऊ, उति चढाऊ, होइन? सब जग्गा भेटी चढाउनु पर्छ, हो कि होइन? कति खर्चै खर्च छन्, होइन? दान पुण्य गर, यो गर, भेटी राख, खर्च नै खर्च हुन्छ। पैसा पनि राख, कहाँ राख, कता राख, जहाँ जहाँ भन्छन् पण्डितहरूले, होइन? पण्डाउले जहाँ जहाँ भन्छ त्यही राख्नै पर्यो, हो कि होइन? पैसा पनि राख अनि शिर पनि झुकाऊ, निधारमै खिहाल्छ भन्नुहुन्छ बाबाले। शिर झुकाउँदा झुकाउँदा यो टिप्पर, यो निधार पनि के भइहाल्छ, घिसिहाल्छ, खिन्छन्। अहिले तिमी बच्चाहरूलाई जुन ज्ञान मिलिरहेको छ त्यसलाई स्मरण गर्ने बानी बसाल अनि अरूलाई पनि सम्झाउनु छ। बाबा भन्नुहुन्छ अहिले तिम्रो आत्मामा बृहस्पतिको दशा छ। सबैभन्दा राम्रो के छ? बृहस्पतिको दशा भन्छ नि। बृहस्पतिको दशा जसमा लागेको हुन्छ उसलाई सुख शान्ति समृद्धि हेल्थ सबै छमछम गर्दै आउँछ अरे उसको घरमा, होइन? जसलाई यो दशा लाग्छ। त बृहस्पतिको दशा माना भन्नुको अर्थ के हो? बृहस्पति बाबा हुनुहुन्छ, होइन? त वृक्षपति, बृहस्पति माना वृक्षपति, वृक्षपति शिव बाबाको दशा लाग्नु भनेको उहाँको दृष्टि हाम्रो माथि पर्नु हो कि होइन? बाबाको दृष्टि हाम्रो माथि पर्यो नि, तब त हामी बाबाका बच्चा बने। यत्रो करोडौँ आत्मा छ, करोडौँको माथि बाबाले किन दृष्टि पार्नु भएन? करोडौँ बाबाको बच्चा किन बन्नु भएन? विशेष मोहिनी बाबाको बच्चा किन बन्नु पर्यो? किनकि बाबाको नजर दृष्टि मेरो माथि छ, माना मेरो माथि के छ? बृहस्पतिको दशा छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ जसको माथि बृहस्पतिको दशा चल्छ ऊ कति खुसी, हैन?
तिम्रो आत्मामा बृहस्पतिको दशा छ। बृहस्पति भगवानले तिमीलाई पढाइरहनु भएको छ। तिमीलाई कति खुसी हुनुपर्छ। भगवानले पढाएर हामीलाई भगवान भगवती बनाउनुहुन्छ। ओहो, यस्तो बाबालाई जति याद गर्छौं त्यति विकर्म विकर्म विनाश हुन्छ। यस्ता यस्ता विचार सागर मन्थन गर्ने बानी बसाल्नुपर्छ। कुन बानी? कुन बानी? ज्ञानको मनन चिन्तन गर्ने, ज्ञानमा रमता योगी भन्छ नि, रमण गर्ने, हैन? यस्तो बानी बसाल्नुपर्छ। दादाले हामीलाई यी बाबाद्वारा वर्षा दिइरहनु भएको छ। स्वयं भन्नुहुन्छ, मैले यस रथको आधार लिन्छु। तिमीलाई ज्ञान मिलिरहेको छ नि, ज्ञान गंगाहरूले पवित्र बनाएर पावन बनाउँछन् कि गंगाको पानीले कसले पावन बनाउँछन्? ज्ञान गंगाले। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले विश्वको सच्चा सच्चा सेवा गर्छौ। तिमी समाजसेवी, ती समाजसेवीहरूले त हदको सेवा गर्छन्। कति सेवा गर्ला, कति दिन रोटी खिलाला, कति दिन पानी देला, कति हैन अनाज दान गर्ला, कपडा लत्ता के के दान गर्छ नि समाजसेवी, समाजको लागि केही न केही गर्छन्। कति दिनसम्म र कति गर्ला र, होइन र? त्यो भयो हदको सेवा। यो हो रुहानी सच्चा सेवा। भगवान उवाच, बाबा सम्झाउनुहुन्छ, भगवान त पुनर्जन्म रहित हुनुहुन्छ। श्री कृष्णले त पुरा 84 जन्म लिन्छन्, उनको नाम गीतामा राखिएको छ। नारायणको किन राख्दैनन्? हैन? श्री कृष्ण सो नारायण होइन, नारायण सो श्री कृष्ण, तर श्री कृष्णको नाम राख्छन्, नारायणको नाम किन राख्दैनन्? श्री कृष्ण नै नारायण बन्छन्, यो पनि कसैलाई थाहै छैन। श्री कृष्ण राजकुमार थिए, फेरि स्वयंवर कोसित भयो? स्वयंवर कोसँग भयो? राधासँग स्वयंवर भयो, हैन? राधासँग स्वयंवर भएपछि मात्रै राधा के बने? राधा के बने? लक्ष्मी, होइन? लक्ष्मी बने, हैन? अहिले तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ, जान्दछौ शिव बाबाले हामीलाई पढाउनुहुन्छ। उहाँ बाबा पनि हुनुहुन्छ, टिचर सतगुरु पनि हुनुहुन्छ, सद्गति दिनुहुन्छ। ऊँच भन्दा ऊँच भगवान शिव नै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, मेरो निन्दा गर्नेले ऊँच स्थान पाउन सक्दैन। जसले सतगुरुको निन्दा ठहर्न पावे, न इस जहान के न उस जहान के, होइन? न यता प्राप्ति, न यताको सुख लिन मिल्छ उसलाई, न सतयुगी दुनियाँको सुख मिल्छ, न सङ्गमयुगको सुख मिल्छ, होइन? त्यसैले मेरो निन्दा गर्नेले उच्च पद पाउन सक्दैन। बच्चाहरूले पढेनन् भने मास्टरको इज्जत जान्छ कि जाँदैन? कसले पढाएको, कुन स्कुलमा पढेको, होइन भन्छ नि, कसले पढाएको र जो तिमी फेल भयो, कुन स्कुलमा पढेको, त मास्टरको इज्जत जान्छ, स्कुलको पनि इज्जत जान्छन्। अहिले पनि अगर हामीले कोही कुनैद्वारा, कुनै बच्चाद्वारा त्यस्तै कर्म भएपछि हेर त, यो ओम् शान्ति, यो ओम् शान्तिले यस्तै गर्छ, फलानाले यस्तो गर्छ भन्दैन, नाम लिँदैन। कसको नाम लिन्छ? यो ओम् शान्तिमा चल्छ नि, हेर्नु, यो ओम् शान्ति, ओम् शान्तिवालाले यस्तै गर्छन्, होइन? गर्ने त ओम् शान्तिले त गरेको होइन नि, कसले गरेको? त्यो फलाना र फलानीले गरेको, तर उसको नाम लिँदैन। कसको नाम लिन्छ? यो ओम् शान्तिवालाले यस्तो गरेको। नाम कसको भयो? बदनाम बाबाको। ओम् शान्ति मान बाबा, होइन? त्यसैले बाबा भन्नुहुन्छ, बच्चे कसको इज्जत गयो? मास्टरको, होइन? बाबा भन्नुहुन्छ, तिमीले मेरो इज्जत नगुमाऊ, पढ्दै जाऊ, लक्ष्य उद्देश्य सामुने खडा छ। फेरि ती गुरुहरूले आफ्नो लागि भनिदिन्छन्, जसकारण मनुष्यहरू डराउँछन्, सम्झन्छन् कुनै श्राप नमिलोस्। गुरुबाट मिलेको मन्त्र नै सुनाइरहन्छन्। सन्यासीहरूसँग सोध्न सक्छौ, तपाईँले घरबार कसरी छोड्नुभयो, कसरी छोड्नुभयो घरबार? भन्छन्, यी व्यक्त कुरा नसोध, अब पुराना कुरा, म त्यो दुनियाँ छोडेर आइसकेँ, पुराना कुरा नसोध भन्छन्, होइन? नाम पनि भन्दैन, नाम पनि फेर्छन्। सन्यासी भएपछि पहिला नाम थोरै हुन्छ, फेरि शिवानन्द आचार्य, फेरि के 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 नाम फेर्छन् उनीहरूले, होइन? अन्त नाम पनि उनको परिवर्तन। अरे किन बताउनुहुन्न, हामीलाई के थाहा तपाईँ को हुनुहुन्छ? तीक्ष्ण बुद्धि भएकाले यस्तो कुरा गर्छन्। अज्ञान कालमा कसै कसैलाई नशा हुन्छ। स्वामी रामतीरथका अनन्य शिष्य स्वामी नारायण थिए। उनका किताब आदि बाबाले पढेका छन्। बाबालाई यो सबै पढ्ने सोख हुनुहुन्थ्यो, किनकि बाबा भक्ति मार्ग कति भक्ति गर्थे।
भक्तिको जति पनि शास्त्र बाबाले अध्ययन गरे, विशेष गरेर गीता, हरेकको जीवन कहानी, जो महात्माहरू छन् हरेकको जीवन कहानी ब्रह्मा बाबाले पढ्नुभयो। सानै उमेरमा वैराग आउँथ्यो, किनकि त्यो किताब पढेपछि हैन, धर्ममा लागेपछि, दान पुण्य गरेपछि बाबाको बचपनदेखि नै बाबाको गुण संस्कार त्यस्तै हैन, सानो सानो महान आत्माहरूको किताब पढ्ने बानी, जीवन कथा पढेर बाबाले प्रेरणा लिनुहुन्थ्यो बचपनमा हैन। सानै उमेरमा वैराग आउँथ्यो। एकचोटि सिनेमा हेरे, कसको अनुभव यो? ब्रह्मा बाबाले हैन। ब्रह्मा बाबा के भन्नुहुन्थ्यो, मलाई त यो सब महात्माहरूको किताब पढ्दा, शास्त्र पढ्दा वैराग आयो, दुनियाँदेखि एकदम वैराग आउँथ्यो हैन, यो दुनियाँ नि यस्तो छ। तर एकपटक सिनेमा हेरे अनि वृत्ति खराब भयो हैन, कहाँ गयो फेरि बुद्धि, यसै दुनियाँमा वृत्ति खराब भयो, साधुपना परिवर्तन भयो, जो म साधु बन्छु हैन, वैरागको जो वृत्ति जागृत भएको थियो बचपनमा नै बाबाको, तर त्यो सब अलिकता सिनेमा हेर्ने बित्तिकै वृत्ति खराब भयो हैन, साधुपना परिवर्तन भयो। त्यसैले अहिले बाबाले सम्झाउनुहुन्छ ती सबै गुरु आदि हुन् भक्ति मार्गका हैन, ब्रह्मा बाबाको अनुभव यो जीवनको हैन। सर्वका सद्गति दाता त एउटै हुनुहुन्छ, जसलाई सबैले याद गर्छन्, गायन पनि गर्छन्, मेरो त एक गिरधर गोपाल गोपाल दोस्रो न कोही। गिरधर श्री कृष्णलाई भन्छन्, वास्तवमा गाली त यी ब्रह्माले खान्छ। जब शिव बाबाले प्रवेश गर्नुभयो, शिव बाबाको प्रवेश हुने बित्तिकै गाली कसले खाए? सबभन्दा पहिला त ब्रह्मा। आदिकालमा सबैले ब्रह्मा बाबाले, दादा लेखराजले कहाँबाट यस्तो ज्ञान सिकेर आएछ, कहाँबाट यो पवित्रताको कुरा गर्छन्, ब्रह्मचर्यको कुनै शास्त्रमा छैन हैन। अब यत्रो सब कुमारीहरू सबैलाई भगाए, सबैलाई आफ्नो बनाए, यो ज्ञान कहाँबाट लिएर आएको त? सबले दोष कसलाई दिए? ब्रह्मा बाबालाई हैन। ब्रह्मा बाबाले जति गाली अरू कसैले पनि खाएन होला। श्री कृष्णको आत्मा अन्तमा गाउँलेका छोरा तमो प्रधान बनेपछि मात्रै गाली खान्छन्, वास्तवमा त यिनै श्री कृष्णको आत्मा हुन् नि हैन। ब्रह्मा बाबा कसको आत्मा? श्री कृष्णको आत्मा हुन् नि। गाउँका हुर्केका हुन्, चल्दा चल्दै ब्राह्मण फस्यो हैन, चल्दा चल्दै के भयो? ब्राह्मण फस्यो हैन। अर्थात् बाबाले प्रवेश गर्नुभयो। बाबालाई के थाहा? बाबालाई दादा लेखराजलाई थाहा थिएन कि मेरो तनमा भगवान प्रवेश गर्नुहुन्छ भनेर होइन। बाबालाई के थाहा? कति गाली खाए, अमेरिकासम्म हल्ला भयो। के हल्ला भयो? दादा लेखराजले आफूलाई श्री कृष्ण भगवान मान्छन् र श्री कृष्ण भगवान मानेपछि 16,108 गोपिकाहरू चाहिएको छ, हो कि होइन भनेर हल्ला भयो सारा अमेरिकामा। दादा लेखराज यो छ सब, अब सबै कुमारीहरू सब भागे भागे आए नि, सब परिवार छोडेर समर्पण भए, सब कुमारीहरू माताहरू कति कति बन्धन कति अत्याचार भए, फेरि पनि मानेन, सबै आयो भागेर। त त्यति बेला दादा लेखराज यस्तो गर्नुभयो हैन, सबै गोपीहरूलाई आफ्नो गोपिका बनाएर भगाए हैन। त चरित्रको माथि पनि कति लान्छन लागे, ब्रह्मा अमेरिकासम्म पुग्यो त्यो आवाज हैन। नराम्रो कुरा त छिटो फैलिन्छ नि होइन र? त्यसैले बाबा चाहिँ अमेरिकासम्म हल्ला गयो। ड्रामा अद्भुत छ, अहिले तिमीलाई थाहा छ, त्यसैले खुसी हुन्छ। बाबा सम्झाउनुहुन्छ यो चक्र कसरी घुम्छ, हामी कसरी ब्राह्मण थियो, फेरि देवता क्षत्रिय वैश्य शूद्र, अब अहिले के भन्यो? ब्राह्मण। यो 84 का चक्र हो, यो सारा स्मृतिमा राख्नु छ। रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञानलाई जान्नु छ, जुन कसैले पनि जान्दैनन्। तिमी बच्चाहरूले जान्दछौ हामी विश्वको मालिक बन्छौँ, यसमा कुनै मेहनत त छैन। यस्तो कहाँ भन्नुहुन्छ र? यसरी आसन आदि लगाऊ, हठयोग क्रिया गर त भन्नुहुन्न बाबाले। श्वास रोकेर मलाई याद गर होइन, जमिन गडेर याद गर मलाई, कई प्रकारको हठयोग क्रिया छ नि, कसरी उल्टो सुल्टो शरीरलाई लट्काएर कि झुन्डाएर हुन्छ कि आगोमा राखेर हुन्छ कि काँडा उगाएर हुन्छ कि आफ्नो शरीरमाथि होइन, के के जमाएर उगाएर हुन्छ कि धरती मुनि गरेर हुन्छ कि, कति मेहनत गर्छन् त्यो योगमा होइन, हठ योगमा। बाबाले त त्यस्तो भन्नुहुन्न, यसरी आसन आदि लगाऊ। हठयोग यस्तो सिकाउँछन् जुन कुरै नसोध। कसै कसैको दिमाग नै बिग्रिन्छ होइन, त्यो हठयोगले के हुन्छ, कहिले कहिले कसैको दिमाग पनि त्यो हटले गर्छ नि, हटले उनीहरूले ब्रह्मचर्य पनि हटले कोही कोहीले पालन गर्छन् होइन।
हामीले त हठै गर्दैन, हामीलाई त बाबाले कति राम्रो धारणा, कति सहज तरिकाले आफ्नो स्वरूपमा टिकेर हामीले गर्छौँ, हामीलाई मेहनत छैन। तर उनीहरूले दबाई खाएर हुन्छ कि मेहनत गरेर हुन्छ कि हटले गर्छन्, कोही कोहीको दिमागै बिग्रिन्छन् होइन, हटले गर्नाले दिमाग नै बिग्रिन्छन्। बाबाले कति सहजै कमाई गराउनुहुन्छ। यो 21 जन्मको लागि सच्चा कमाई तिम्रो हथेलामा स्वर्ग छ। बाबाले बच्चाहरूको लागि स्वर्गको सौगात ल्याउनुहुन्छ। यसरी अरू कुनै मनुष्यले भन्न सक्दैन। बाबाले नै भन्नुहुन्छ, यिनको आत्माले पनि सुन्छ। बच्चाहरूले सबेरे उठेर यस्ता यस्ता विचार गर्नु पर्छ होइन। भगतहरूले पनि सबेरे गुप्तमाला जप्छन्, गुप्तमाला जप्छन्। भगतहरूले बसेर गुप्तमाला जप्छन्, त्यसलाई गौमुख भन्छन्। गौमुख, त्यसभित्र हात हालेर माला जप्छन्। देख्नुभयो होला नि, एउटा थैली हुन्छ होइन, थैलीको भित्र माला भनेपछि गुप्त बाबा भन्छ गुप्त तरिकाले मलाई सिमरन गर। अब गुप्त तरिकाले सिमरन गर्नु बाबाको आदेश छ, तर भगतहरूले फेरि गुप्त तरिकाले त्यो माला जपेको कसैले नहेरोस् भनेर फेरि त्यो थैली बनाएर त्यसमा जपिरहन्छ। हातले त त्यो माला यसो गरिन्छ, चर्चा फेरि अर्कै अर्कै। एकपालि हामी ट्रेनमा गइरहेको थियौँ, हामी दुईजना बहिनी थियो, अनि यता बगलमा उनीहरू चाहिँ नि कुन धर्मको रहेछ होइन, हातमा यसरी झोला बोकेको थियो, त्यसको भित्र माला। अब हातले यसो गर्दैछ, तर आपसमा कुरा गर्दा पति पत्नी थियो, कुरा गर्दा हातमा माला छ, जपिरहेछ त्यो थैलीभित्र, तर कुरा गर्दा अरे पता है तुमको उसकी जो बहुरानी है ना उसने ऐसा किया है ना, अरे उसका बेटा ही ऐसा है हुन्छ। फेरि श्रीमानले कुरा अर्कै गर्दैछ, तर हातमा के छ त्यो माला छेपिरहेछ। यस्तो छ भक्ति होइन। त्यसैले बाबा भन्नुहुन्छ दुनियाँमा देखो गुप्त तरिकाले त्यो गौमुखमा सम्झेर गौमुखमा हालेर, त्यसलाई गौमुख छ थैली, त्यसमा हालेर मन्त्र जप्छन्, त्यसभित्र हात हालेर माला जप्छन्, राम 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 भनिरहेछ माला, बाजा बज्छ होइन, बाजा बज्छन्। वास्तवमा त यो त गुप्त हो, बाबालाई याद गर्नु। बाबा भन्नुहुन्छ गुप्त तरिकाले तिमीले बाबालाई याद गर्नु, निरन्तर सासो सासो याद गर्नु, कर्म गर्ने बेलामा पनि खाँदा हिँड्दा सुत्दा हर बखत याद गर्नु, यसलाई भन्छ निरन्तर श्वासो श्वास याद गर्नु गुप्त तरिकाले होइन। हामीलाई त तिमीहरूको बुद्धिमा पनि नम्बरवार पुरुषार्थ अनुसार छ, धेरै सहज छ। हामीलाई त अब भगवानले पढाउनुहुन्छ, केवल उहाँलाई नै याद गर्नु छ, वर्षा पनि उहाँबाटै नै मिल्छ। यी बाबाले त एकैचोटि सबै कुरा छोडे, किनकि बाबाको प्रवेश भएको थियो नि, सबै कुरा यी माताहरूलाई अर्पण गरिदिए हैन। बाबाको बच्चा भन्ने बित्तिकै सब तन मन धन सब बाबालाई अर्पण, शिव बाबालाई अर्पण गरिदिए। बाबाले भन्नुभयो यति ठुलो स्थापना गर्नु छ, सबै यस सेवामा लगाइदेऊ, एक पैसा पनि कसैलाई दिनु छैन। ब्रह्मा बाबाले दिनु भएन, आफ्नो लौकिक छोरालाई पनि एक रुपियाँ दिनु भएन, सब बाबाको यज्ञमा समर्पण। छोराले माग्दा पनि बाबाले भन्नु यो त मेरो रहेन बच्चे होइन, यो त सब मैले शिव बाबालाई समर्पण गरेँ, बस मेरो पास त आशीर्वाद मात्रै छ, म तिमीलाई आशीर्वाद दिन्छु, बाँकी त अरू यो पैसा त यो मेरो त भएन होइन। त बाबाले एक रुपियाँ पनि आफ्नो लौकिक बच्चाहरूलाई दिनु भएन, यस्तो समर्पण होइन। एक पैसा पनि कसैलाई दिनु छैन, यति नष्टो मोह हुनुपर्छ, लक्ष्य उच्च छ। मीराले लोकलाज विकारी कुलको मर्यादा छोडिन्, त्यसैले उनको कति नाम छ नि। यी बच्चीहरूले पनि भन्छन् हामीले विवाह गर्ने छैनौँ, लखपति भए पनि जे भए पनि हामीले त बेहदका बाबासँग वर्षा लिन्छौँ, चाहे करोडपतिवाला लखपतिवाला एकदम धनवान अरबपति खतीवाला पनि विवाह गर्न आओस्, तर कुमारीहरूले के भने हामीलाई त विवाह गर्न छैन होइन, हामी त बाबासँग सम्बन्ध छ, बाबासँग वर्षा लिनु छ, यस्तो नशा चढ्नुपर्छ होइन। बेहदका बाबा बसेर बच्चाहरूलाई श्रृङ्गार गर्नुहुन्छ, यसमा पैसा आदिको कुनै आवश्यकता छैन। विवाहको दिनमा के गर्छन्? वनवासमा बसाउँछन्। एक दिन पहिला हल्दीको रसम रिवाज हुन्छ नि, त्यति बेला कस्तो लुगा लगाउँछन्? मैलो लुगा होइन, त्यसलाई भन्छ वनवास बसाउँछन्। पुराना फाटेका कपडा आदि पहिराउँछन्। फेरि विवाहपछि के हुन्छ? विवाहको दिनमा के गर्छन्? फेरि नयाँ कपडा गहना आदि पहिराउँछन्।
वहाँ बाबा भन्नुहुन्छ, मैले पनि तिमीलाई ज्ञान रतनहरूको श्रृङ्गार गर्छु, फेरि तिमी यस्ता लक्ष्मी नारायण बन्छौ नि, यस्तो अरू कसैले भन्न सक्दैन। बाबाले नै आएर पवित्र प्रवृत्ति मार्गको स्थापना गर्नुहुन्छ। त्यसैले विष्णुका पनि चार भुजा देखाउँछन्। शंकरको साथमा पार्वती, ब्रह्माको साथमा सरस्वती देखाइएको छ। तर ब्रह्माकी त कुनै स्त्री छैन। ब्रह्मा त आफै के हो? आमा हो। मुखारबिन्दुद्वारा यत्रो बच्चाहरू बाबाले जन्माउनु भयो, एडप्ट गर्नुभयो, होइन? ब्रह्माको त कुनै स्त्री छैन। यी त बाबाको बने, कस्ता अचम्मका कुरा छन्। माता पिता त यिनी नै हुन्, माता पनि हुन्, पिता पनि हुन् ब्रह्मा बाबा, होइन र? यी प्रजापिता पनि हुन्, फेरि यिनीद्वारा बच्चाले रच्नु पनि हुन्छ, त्यसैले माता पनि ठहरिन्। सरस्वती ब्रह्माकी छोरी भनेर गायन गरिन्छ। यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। जसरी बाबाले सबेरै उठेर विचार सागर मन्थन गर्छन्, त्यसै गरी बच्चाहरूले पनि के गर्नु पर्यो? बाबा जस्तै अनुसरण, हैन, बाबालाई अनुसरण गर्नु छ। तिमी बच्चाहरूलाई थाहा छ यो खेल हार जितको अचम्मको बनेको छ। यसलाई देखेर खुसी हुन्छ, घृणा आउँदैन, हैन? चाहे जसले जे पार्ट बजाए पनि, नेगेटिभ पार्ट बजाए पनि त उसको पार्टै त्यस्तै छ, खुसी हुन्छ नि, हैन? त्यसैले कसै आत्माको प्रति पनि घृणा गर्नु हुँदैन, घृणा गर्नु छैन भन्नुहुन्छ बाबाले। तिमी बच्चाहरूले मेहनत पनि गर्नु छ, गृहस्थ व्यवहारमा रहनु छ, पावन बन्ने जिम्मेवारी पनि लिनु छ। हामी युगल सँगै सँगै रहेर, अलग अलग होइन, सँगै सँगै रहेर, हैन? कति वन्डरफुल पार्ट छ, वन्डरफुल ड्रामा, वन्डरफुल ज्ञान, सँगै सँगै रहेर पनि पवित्र दुनियाँको मालिक बन्छौ, हैन? कति राम्रो धारणा छ, उच्च धारणा। यस्तो धारणा त कसैले पनि बताउनै सक्दैन कि गृहस्थ जीवनमा सँगै सँगै रहेर पवित्र बन। यो धारणा त केवल भगवानले मात्रै सिकाउनुहुन्छ, हैन? हामी युगल सँगै सँगै रहेर पवित्र दुनियाँको मालिक बन्छौँ। फेरि कोही कोही त फेल पनि हुन्छ, धारणा टुट्छ कसै कसैको, होइन? फेल पनि हुन्छन्। बाबाका हातमा कुनै शास्त्र आदि छैनन्, यो त शिव बाबाले भन्नुहुन्छ, मैले ब्रह्माद्वारा तिमीलाई वेद शास्त्रहरूको सार सुनाउँछु, श्री कृष्णले होइन। कति फरक छ उनीहरूको दृष्टिकोणमा, उनीहरूको बुद्धिमा के छ? श्री कृष्ण, हैन? और हाम्रो बुद्धिमा को हुनुहुन्छ? शिव बाबा। शिव बाबाले जे कुरा पनि हामीले सुन्छौँ, शिव बाबा को नै शिक्षा सुनिरहेका छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, नमस्ते। अनलाइनमा सुनिरहनुहुने सम्पूर्ण देश विदेश बाबाका बच्चाहरूलाई पनि याद प्यार, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिला पोइन्ट, पढाइमा पुरा ध्यान दिनु छ। पढाइमा पुरा ध्यान दिनु छ। यस्तो कुनै कर्म गर्नु छैन जसबाट बाबा, टिचर अनि सतगुरुको निन्दा हुन्छ। सतगुरुका निन्दा नपावे, हैन? यस्तो कुनै कर्म गर्नु छैन जसबाट बाबा, टिचर र सतगुरुको निन्दा हुन्छ। इज्जत गुमाउने कुनै कर्म गर्नु छैन। जसले इज्जत गुमाउँछन् उसलाई बाबाले ट्रेटर भन्नुहुन्छ, विश्वासघाती। विश्वासघात गर्यो नि कोसँग? कोसँग? भगवानसँग। र त्यसको सजा पनि कति छ? सङ्गमको हिसाब किताब त सबैलाई थाहा छ नि, एकको 100 गुणा। भक्तिमा एकको एकै मात्रै मिल्छ, तर यहाँको हिसाब किताब के छ? एकको 100 गुणा। त्यसैले इज्जत गुमाउने कुनै कर्म गर्नु छैन। दोस्रो पोइन्ट, विचार सागर मन्थन गर्ने बानी बसाल्नु छ। विचार सागर मन्थन गर्ने बानी बसाल्नु छ। बाबाबाट जुन ज्ञान मिलेको छ त्यसको स्मरण गरेर अपार खुसीमा रहनु छ। स्मरण भए पो खुसी मिल्छ।
हैन? सिमर सिमर सुख पाओ भने जस्तै जति सिमरन गर्छौं ज्ञानको त्यति सुख मिल्छ, खुसी मिल्छ, हैन? बाबाबाट जुन ज्ञान मिलेको छ त्यसको स्मरण गरेर अपार खुसीमा रहनु छ। कसैसँग पनि घृणा गर्नु हुँदैन, कसैसँग पनि घृणा गर्नु हुँदैन। छ वरदान, आजको वरदान छ सम्पूर्णताको रोशनीद्वारा, सम्पूर्णताको रोशनीद्वारा अज्ञानको पर्दा हटाउने, अज्ञानको पर्दा हटाउने सर्च लाइट भव। के भन्ने? सर्च लाइट भव। सम्पूर्णताको रोशनीद्वारा अज्ञानको पर्दा हटाउने सर्च लाइट भव। विस्तार छ। अब प्रत्यक्षताको समय नजिक आउँदैछ, अब प्रत्यक्षताको समय नजिक आउँदैछ। त्यसैले अन्तर्मुखी बनेर गुह्य अनुभवहरूको रतनले आफूलाई भरपूर बनाऊ, स्टक जम्मा गर। सब प्रकारको सर्व खजानाको, सर्व अनुभवको, सर्व गुणहरूको के गर? भरपूर। भरपूर भनेको सम्पन्न, सम्पूर्णता, सबबाट भरपूर बना, हैन? त अनुभवहरूको रतनले आफूलाई भरपूर बनाऊ। यस्तो सर्च लाइट बन जसले तिम्रो सम्पूर्णताको रोशनीले अज्ञानको पर्दा हटाइदिन्छ, अज्ञानको पर्दा हटाइदिन्छ। किनकि तिमी धरतीका तारा। को हुन् हामी? धरतीका तारा। यस विश्वलाई हलचलबाट बचाएर सुखी संसार, स्वर्णिम संसार बनाउनेहरू हौ। कति ठुलो टाइटल दिनुभयो बाबाले, स्वमान। हामी को हौँ? धरतीका तारा। विश्वलाई हलचलबाट बचाउने वाला को हौँ हामी? सुखी संसार, स्वर्णिम संसार बनाउने वालाहरू हौँ। तिमी पुरुषोत्तम आत्माहरू विश्वलाई सुख शान्तिको सास दिने निमित्त हौ। सुख शान्तिको सास दिने निमित्त हौ। कति ठुलो जिम्मेवारी बाबाले दिनुहुन्छ, कति उम्मेद छ बाबालाई, हैन? बाबाले कति टाइटल सम्मान दिनुहुन्छ, बच्चे तिमी साधारण होइन, तिमी त्यस्तो यस्तो हौ, हैन? आफ्नो सम्मानको स्मरण हुन पर्यो नि हामीलाई, हैन? स्लोगन छ, माया र प्रकृतिको आकर्षणबाट टाढा रह्यो भने सदा हर्षित रहनेछौ। कसको टाढा? कसको टाढाबाट? माया र प्रकृतिको आकर्षण। प्रकृतिको पनि त कति आकर्षण छन्, होइन र? वस्तु, वैभव, साधन, होइन, देह, देहको सम्बन्ध, यो सब माया हो। माया र प्रकृतिको आकर्षणबाट टाढा रह्यो भने सदा हर्षित रहनेछौ। आजको मुरलीको सार के थियो? मिठे बच्चे, के गर्ने? बिहान सबेरे उठेर बाबासँग मिठो मिठो कुरा गर्ने। कोसँग कुरा गर्ने? बाबासँग। मिठो मिठो रुडिहान गर। बाबाले जुन शिक्षा दिनुभएको छ त्यसको चिन्तन गर, हैन? प्रश्न के थियो? रिपिट गरौँ। प्रश्न के थियो? सारा दिन खुसी खुसीले बितोस्, त्यसको लागि कुन चाहिँ युक्ति रच्नुपर्छ, के उपाय गर्ने? त्यो उपाय बताउनु भयो नि बाबाले। के गर्ने? दिनहुँ अमृत बेला उठेर ज्ञानको कुराको रमण गर, चिन्तन गर, आफूले आफैसँग सोध कुरा गर, सारा ड्रामाको आदि मध्य अन्तलाई स्मरण गर। बाबालाई याद गर्यो भने सारा दिन खुसीले बित्छ। विद्यार्थीले आफ्नो पढाइको रिहर्सल गर्छन्। तिमी बच्चाहरूले पनि के गर? आफ्नो पढाइको रिहर्सल, अध्ययन गर्ने, रिभाइज गर्ने, रिपिट गर्ने, लेख्ने। लेख्न जान्नेवालाले त लेख्न पनि पर्यो। आज बाबाको मुरलीमा के के छ लेख्ने पनि, अध्ययन पनि गर्ने, पढ्ने, स्मरण गर्ने, याद गर्ने, नोट गर्ने, सबै कुरा गर्नुपर्छ हामी स्टुडेन्टले, होइन? वरदान के मिल्यो आज?
सम्पूर्णको रोशनीद्वारा अज्ञानको पर्दा हटाउने सर्च लाइट भव। स्लोगन, माया र प्रकृतिको आकर्षणबाट टाढा रह्यो भने सदा के हुन्छौ? हर्षी खुसी रहन्छ है। अच्छा, ओम् शान्ति।